यो क्यान्सर ट्रिट गर्न कतिको गाह्रो छ?
हेर्नुहोस्, अब यसो कुरा हेर्दाखेरि डेफिनेटली क्यान्सरलाई उपचार गर्न निकै गाह्रो कुरा हो क्या। किन अब यो सोसाइटीमा तपाईँ यसो हेर्नुभयो भने क्यान्सरको रोगको नाम सुन्ने बित्तिकै एक त मान्छेमा त्रास छ, and this is the life and death situation हुन्छ मान्छेलाई है। सो त्यतिखेर सबैजना फ्यामिली मेम्बरहरू इमोसनल ड्रेन भइरहेको हुन्छ है, वरि भइरहेको हुन्छ। त्यस पछाडि पेसेन्टलाई पनि अब इमोसनल धेरै डिस्ट्रेस भएको हुन्छ। सो इमोसनली पेसेन्टहरू एकदम लो भइसकेको हुन्छ क्यान्सरको नाम सुन्ने बित्तिकै। So it's a challenging work है। अब कसैको लागि अब तपाईँ मृत्यु हुन्छ अथवा बाँचिन्छ भन्ने जुन भर्डिक्ट दिँदै गर्दाखेरि it's most difficult चाहिँ जब हो। बाँच्छ कि बाँच्दैन पेसेन्ट, मेरो पेसेन्ट सबभन्दा पहिले त्यो क्वेसन आउँछ पेसेन्टको फ्यामिली मेम्बरबाट, पेसेन्टबाट, म बाँच्छु कि बाँच्दैन अथवा म बाँच्छु भने कति टाइम हुन्छ मसँग, त्यो सामान्यतया आउने क्वेसन यिनीहरू नै हुन्। सो यो क्यान्सरको उपचार गर्दै गर्दाखेरि हामीले एकदम इम्पेथेटिक भन्छ हामी होइन, एकदम सेन्सिबल भएर पेसेन्टको ठाउँबाट भएर सोच्नुपर्ने हुन्छ, पेसेन्स राख्नुपर्ने हुन्छ। कतिपय पेसेन्टहरू आएर पहिला रुनुहुन्छ, रुन दिनुपर्छ पहिला हामी है, सुन्नुपर्छ। We have to be a good listener, पेसेन्टको सबै कुरा सुन्नुपर्छ, पेसेन्ट कति प्लान हुन्छ होइन। सो सबै कुरा हामीले फ्यामिली पेसेन्टले मात्र होइन, हामीले एज अ होल फ्यामिलीलाई नै ट्रिट गर्नुपर्ने हुन्छ। कसैको अब कुनै पेसेन्टको छोराछोरी बाहिर हुन्छ, त्यति बेला अब फर इक्जाम्पल कसैको फोर्थ स्टेज हुन्छ है, टाइम कम छ भन्नै पर्छ हामीले, किनकि हामीले त लुकाएर पनि हुँदैन। सो अब कति बेला हामीले पेसेन्टसँग लुकाउनु पर्ने पनि स्थिति हुन्छ, पेसेन्टले भन्न पनि सकिँदैनन्, सो फ्यामिली मेम्बरले बोलाएर भनिन्छ। कति बेला बेस्ट ट्रिटमेन्ट दिँदा दिँदै पनि सम्भव हुँदैन, त्यति बेला अर्को च्यालेन्ज के हुन्छ भने पेसेन्टको अब खर्च भयो भन्ने हुन्छ, निको भएन। सो एउटा डक्टरको लागि त्यो पनि एकदम च्यालेन्जिङ हुन्छ हामीले आन्सर गर्न। तर प्रब्लम के अब यसमा के छ, क्यान्सरको रोगै यस्तो छ कि हामीले कुनै पनि क्यान्सर पेसेन्टले 100% निको हुन्छ भनेर भन्न मिल्दैन। सो कहिलेकाहीँ फेलियर पनि देखिन्छ, बेस्ट एफोर्ट लगाउँदा पनि हुँदैन, कहिलेकाहीँ फिनान्सियल कन्डिसनमा पनि प्रब्लम आउँछ, औषधि किन्ने पैसा हुँदैन। किनकि अब क्यान्सरमा कस्तो छ भने डेली बाई डेली एकदम महँगो महँगो औषधि, राम्रो राम्रो औषधिहरू त आइरहेको छ, तर हामी जस्तो गरिब देशमा, हामी जस्तो डेभलपिङ कन्ट्रीमा डेफिनेटली त्यो मेडिसिनहरू अभाइलेबल छैन। हामीले इम्पोर्ट गरेर पनि मगाउनु पर्ने हुन्छ र त्यो सकिँदैन। नेपालको 90% मान्छेले सक्दैन त्यो ट्रिटमेन्ट लिन, जसले गर्दाखेरि बाहिरको तुलनामा यहाँ बेस्ट ट्रिटमेन्ट दिन सकिँदैन। सिधै कुरा गर्दाखेरि financial is a main issue, पेसेन्टलाई सबै आफ्नै पकेटबाट गर्नुपर्ने हुन्छ, गभर्मेन्टको तर्फबाट लगभग केही नभन्दा पनि हुन्छ। So it's very difficult work है हाम्रो लागि।
हामीले जुन चुरोट रक्सीको कुरा गऱ्यौँ नि, त्यसले पनि क्यान्सरलाई प्रमोट गर्छ भन्ने कुरा गऱ्यौँ। कसैले चाहिँ चुरोट रक्सी खाइरहेको छ तर अब उसले छोड्यो भने चाहिँ क्यान्सरको रिस्क चाहिँ उसको सकिन्छ अथवा घट्छ कि क्यान्सरको रिस्क अझै पनि बनिरहेको छ खाएर छोडेपछि चाहिँ?
डेफिनेटली जब तपाईँ खाएर छोड्नुहुन्छ नि, रिस्क कम हुन थाल्छ। सो जस्तै स्मोकिङमा हामी भन्छौँ कि यदि स्मोक गर्दै हुनुहुन्छ तपाईँ, यदि तपाईँ छोड्नुहुन्छ भने एभ्री इयर तपाईँको फेरि जो इन्सिडेन्स हुने चान्सेस जुन छ नि, क्यान्सर, लङ क्यान्सर हुने चान्सेस त्यो कम हुँदै जान्छ। So it's always better to quit any point of टाइममा तपाईँ क्विट गर्न सक्नुहुन्छ, डेफिनेटली तपाईँको क्यान्सर रिस्क चाहिँ घट्दै जाने हो, एकदम सत्य हो। अहिले पनि अब नेपालमा पनि उपचार भएको जम्मैजनाको मृत्यु त भएको छैन क्यान्सरमा, कम्पेरेबल रिजल्ट छ है। जुन क्यान्सर पेसेन्ट नेपालमा बाँच्दैन त्यो इन्डियामा पनि बाँच्दैन, इङ्ल्यान्डमा पनि बाँच्दैन हजुर है। 2-4 महिना, 5 महिना, 6 महिना बढी बाँच्न सक्छ, किनकि राम्रो अलिकति मेडिसिन, महँगो मेडिसिन लगायो भने बाँच्न सकिन्छ। सेम पेसेन्ट यदि नेपालमा पनि त्यो मेडिसिन लगाउन सक्यो भने नेपालमा पनि बाँच्छ है। किनकि नेपालमा जम्मा 10% नै बाहिर जाने हो, 90% क्यान्सरको उपचार त नेपालमा भइरहेछ, मान्छेले गराइरहेछ नि। हामी नै मै दिनको 60वटा पेसेन्ट हेर्छु, हाम्रो पनि सर्भाइभल रेट राम्रो छ भने बाँच्ने पेसेन्ट यहाँ पनि बाँच्छ होइन। प्रोभाइडेड के हुनुपर्छ भने क्यान्सर अलिकति अर्ली स्टेजमा आउनुपर्छ, हामी अलिकति चनाको हुनुपर्छ, त्यो कुरामा चाहिँ दुई मत छैन। यदि तपाईँ हामी चनाको भएर क्यान्सर रोगलाई समयमा पत्ता लगाउन सकियो भने डेफिनेटली क्यान्सर रोगलाई नेपालमा पनि जित्न सकिन्छ।
यो जुन हामीले सर्भाइभल रेटको कुरा गऱ्यौँ नि, कुन स्टेजको सर्भाइभल रेट चाहिँ अझ यसो एप्रोक्सिमेट गर्दा चाहिँ कति हुन्छ?
सामान्यतः के छ, बिलिभ के छ भने जबसम्म एक अङ्गबाट अर्को अङ्गमा फैलिएको छैन तबसम्म बेस्ट रिजल्ट आउँछ। डेफिनेटली स्टेज 1मा बेस्ट आउटकम हो, बेस्ट है, नर्मल लाइफ बाँच्न सक्छ। स्टेज 2 हुँदाखेरि अलिकति कम। जस्तै म एउटा इक्जाम्पल दिन्छु पाठेघरको क्यान्सरको र ब्रेस्ट क्यान्सरको है, जो सबभन्दा कमन छ फिमेलमा र सबभन्दा चाँडै पत्ता लगाउन सकिने क्यान्सर हो क्या सर यो। पाठेघरको स्क्रिनिङ हामी तपाईँले सुन्नुभएको होला, प्याप स्मियर टेस्टिङ अथवा भिआइए टेस्टिङ गराउनुपर्छ, ब्रेस्टमा म्यामो गराउनुपर्छ अथवा ब्रेस्ट एक्जामिनेसन गर्न सक्नुपर्छ, किनकि बाहिरी भागमा छ क्या त्यो पार्टै। सो त्यो पार्टमा तपाईँ इजिली फाइन्ड आउट गर्न सक्नुहुन्छ। अब यसमा स्टेज 1 र 2मा यदि तपाईँ पत्ता लगाउन सक्यो भने 90% सक्सेस रेट छ क्या यिनीहरूमा, बुझ्नु भएन? तर स्टेज 4मा जाँदाखेरि त्यही कम हुन्छ क्या। प्रब्लम के छ यस बाहिर जाँदाखेरि, जस्तै स्टेज 4मा पनि पेसेन्टहरूले 5 वर्ष 10 वर्ष बचाउँछन् अहिले आएर म भन्दैछु। नेपालमा त स्टेज 4मा आएर पेसेन्ट अलिक कम बाँच्छ, स्टेज 1 2 एउटै हो, 4मा अलिकति कम हुन्छ, किनकि स्टेज 4 जब मेटास्टेटिक हुन्छ you need a very high cost medicine, immunotherapy दिनु पर्यो, हाई के अरे कस्ट अफ केमोथेरापी दिनु पर्यो, मल्टिपल साइकल केमोथेरापी दिनु पर्यो, मल्टिपल साइकल अफ इम्युनोथेरापी दिनु पर्यो, मल्टिपल टाइम बिचमा रेडिएसन थेरापी गर्नुपर्ने हुन्छ। सो कस्तो हुन्छ भने मेटास्टेटिक केसमा तपाईँले उपचार गरिराख्नु पर्यो है। सो अफोर्डेबलले मात्रै गर्ने भए त्यो दबाई मेडिसिन, बुझ्नुभयो भने, किनकि लङ टर्म मेडिसिन खानुपर्ने हुन्छ 2 वर्ष, 4 वर्ष, 5 वर्ष बचाउनको लागि। फिनान्सियल लो पेसेन्टले है, लो जसको फिनान्सियल राम्रो छैन त्यो ग्रुपको पेसेन्टले त लामो ट्रिटमेन्ट त गराउन सकेन। अब जब जब लामो ट्रिटमेन्ट गराउन सक्नु भने त्यही रिजल्ट्स कम हुन्छ। सो नेपालमा एक्ज्याक्टली 1 2 को बिमारीहरू, क्यान्सर रोगहरू बाहिर जाँदा जस्तो रिजल्ट छ हाम्रोमा पनि त्यस्तै छ। चौथो स्टेजमा पुगेपछि अफोर्डेबल पेसेन्ट यहाँ पनि बाँच्ने हो अहिलेको, किनकि उपचार गरिराख्नुपर्छ। जस्तै फोक्सो क्यान्सरमा हजुरको यस्तो राम्रो राम्रो मेडिसिनहरू आएको छ कि चौथो स्टेजको पेसेन्ट पनि 5 वर्ष बाँच्ने हो क्या, 4 वर्ष, 5 वर्ष, 6 वर्ष। तर त्यसको लागि इम्युनोथेरापी अथवा टार्गेट थेरापी 40-50 हजारको महिनाको दबाई हामीले त बनाउने होइन नेपालमा, हामी त नेपालबाट बाहिरबाट ल्याएर नेपालमा बेच्छ, हामी त एज अ डक्टर हामीले प्रिस्क्राइब गर्ने हो। जो जो अफोर्डेबल हुनसक्छ उहाँहरू बाँच्नुहुन्छ सर है। सो त्यहाँ च्यालेन्ज छ क्या, डिफ्रेन्स त्यहाँ छ। त्यो चौथो स्टेजमा पुगेपछि म बाहिर जाँदाखेरि म चौथो स्टेजमा 4 वर्ष बाँचेँ भन्नुहुन्छ हजुर, हामी कहाँ पनि 4 वर्ष 5 वर्ष बाँचेको पेसेन्टहरू हुनुहुन्छ। जो पेसेन्टले 4-5 वर्ष ट्रिटमेन्ट अफोर्ड गर्नुहुन्छ उहाँहरू बाँच्नुहुन्छ, किनकि उहाँलाई मल्टिपलचोटि केमोथेरापी दिनुपर्छ, फेरि बिमारी आउँछ, फेरि केमो दिने अथवा इम्युनोथेरापी दिने, फेरि बिचमा बिमारी बढेपछि फेरि दिने, बिमारी कम भएपछि स्टप गर्ने, बुझ्नु भएन? सो फोर्थ स्टेजको बिमारीहरू अथवा मेटास्टेटिक ग्रुपको पेसेन्टहरूलाई लामो ट्रिटमेन्ट चाहिन्छ, लाइफ लङ ट्रिटमेन्ट चाहिन्छ। त्यहाँ हाम्रो फिनान्सियल टक्सिसिटीको रोल आउँछ, जहाँ फिनान्सियल बर्डन, फिनान्सियल जसको स्ट्रङ छैन त्यो पेसेन्टहरूको चाहिँ अर्ली मृत्यु हुने गर्दछ। सो डेफिनेटली चौथो स्टेजको बिमारीमा अलिकति ध्यान दिनुपर्ने हुन्छ हामीले, अथवा हामीले यसमा वर्कआउट गर्नुपर्ने हुन्छ। गभर्मेन्टको तर्फबाट अलिकति सब्सिडीहरू आयो भने होइन, अनि बाहिर बाहिरको अलिकति स्ट्यान्डर्ड जुन इम्युनोथेरापीको ड्रग्सहरू छ, तपाईँको टार्गेट थेरापीको ड्रग्सहरू छ, सरकारले अलिकति समन्वय गरेर नेपालमा चाहिँ डिडिएले अलिकति पोजिटिभ रोल खेल्दा डेफिनेटली सस्तोमा आउन सक्छ, किनकि हामी डेभलपिङ कन्ट्री हो। र त्यो मेडिसिनको एसेस भयो भने डेफिनेटली रिजल्ट्स अझै राम्रो हुँदै जान्छ।